सर्टिफिकेट हर्क साम्पाङ अभियान भन्ने छ। उहाँले यो सर्टिफिकेट उहाँले दिनुभएको छ। सी नो ड्रग्सको अभियानमा जोडिराख्नु भएको छ। यस्तै धेरै अभियान हुनुहुन्छ।
ए युवा, तिमीले देखेको टुटे फुटेका सपनाहरू जोड्नुपर्छ। ए युवा, तिमीले देखेको टुटे फुटेका सपनाहरू जोड्नुपर्छ।
धरानकै मान्छे चाहिँ जाँदैन। किन नगएको अरे भन्दाखेरि पार्टीको ठुलो नेता अरे हो है, पार्टीको कार्यकर्ता अरे छ।
हाम्रो धरानलाई चाहिँ एउटा दुर्व्यसन मुक्त सहर बनाउनु पर्छ। अब त्यो हामीले सबैले आफ्नो आफ्नो घरबाट यसरी यो अभियानलाई मुक्त लागु पदार्थ ओसार पसार मुक्त अभियान।
अहिले यहाँनिर चाहिँ तपाईँको कोही कसैले यसो चाहिँ बजारकोटमा आइदियो भने आउनु, म पैसा तिर्दिन्छु भन्यो भने है यतिको कुद्ने मान्छेहरू पनि छ।
यो अभियान त एकदम ठिक हो, सलिड होइन। यो अभियानमा सम्पूर्णले साथ दिनुभएको छ। म चाहिँ जति पनि यहाँ अभियानलाई साथ दिनुभएको छ उहाँहरूलाई त म सलामै ठोक्छु हो।
2 वर्ष भइसक्यो नगर प्रमुखले ढुङ्गा बोकेको, एक दिन आएर सघाउँदैन। कोही कोही मान्छेहरू
खेल्ने, झगडा गर्ने, मान्छे कुट्ने गर्छन्, तर यस्तो चाहिँ नगरौँ होइन। आज हामीले एक सर्को खायौँ, भोलि दुई सर्को हुन्छ, त्यसरी नै हामीलाई बानी पर्छ। त्योभन्दा अगाडि नै हामी चाहिँ यो लागु औषध दुर्व्यसनबाट चाहिँ टाढै बस्नुपर्छ। अब अरूले खाँदा पनि अब हामीले चाहिँ सुझाव दिनुपर्छ। यसले चाहिँ हाम्रो ज्यान लिन सक्छ होइन। बल्ल बल्ल।
क्यारम बोर्ड खेल्ने कति गाह्रो, सबभन्दा गाह्रो चाहिँ लुडो खेल्नु जस्तो लाग्छ मलाई होइन। 2 भनेर हान्दा 4 निस्किन्छ।
यो चाहिँ हाम्रो सर्टिफिकेट हर्क साम्पाङ अभियान भन्ने छ। उहाँले यो सर्टिफिकेट उहाँले दिनुभएको छ। सी नो ड्रग्सको अभियानमा जोडिराख्नु भएको छ। यस्तै धेरै अभियान हुनुहुन्छ जसमा।
जाँदैन। किन नगएको अरे भन्दाखेरि पार्टीको ठुलो नेता अरे हो है, पार्टीको कार्यकर्ता अरे छ। छक्क पर्छु भनौँ न सबैले, छक्क पर्छु है। के गर्ने, 2 वर्ष श्रमदान गरिरहँदा 2000 मान्छे पनि तपाईँको छैन धरानमा। एकचोटि धरानेहरू 2000 जना पनि आएको छैन होइन, 1% मान्छे पनि श्रमदानमा आएको छैन। श्रमदान गरौँ सबैतिर, सबैजनालाई म त्यो भन्न चाहन्छु। भोलि हामी बिरुवा रोप्दैछौँ हाम्रो जलाधार क्षेत्रमा, पानी छैन भने मलाई नभन्नु होइन। मुहानै सुकिसक्यो त के हुन्छ त पानी छैन, पानी छैन, पानी छैन। त्यो त म पनि भन्छु नि, तपाईँभन्दा साह्रो भन्छु होइन, म भन्दा साह्रो भन्नु सक्छ होला त? पानी छैन भने मैले गीतै बनाउँछु दुई चारवटा। तर किन चाहिँ छैन त पानी भन्दाखेरि मुहानमा जङ्गलै छैन त, कहाँबाट आउँछ त पानी, कहाँबाट आउँछ? मुहानमा हेर्नु जानु भएको छ कस्तो छ, बनमाराको हारी मात्रै छ। यसो हेर्दा हरियो देखेको बनमाराको हारी हो त्यो है। त्यहाँनिर त बिरुवा रोप्नु पर्यो नि त। अनि त्यो बिरुवा रोप्ने जाँगर छ त हामीसँग? प्रश्न गर्न चाहन्छु, छ कि हर्क साम्पाङले मात्रै रोपोस् भन्नु त ठिक छ, म एक्लै भए पनि रोप्छु, कोही नआउनु। म त आज टेर्दिनँ पनि, हरेस पनि खाँदिनँ, एक्लै जान्छु, रोपिरहन्छु, कतिवटा सक्छु रोप्छु आउँछु। तर तपाईँहरूको पनि यो धरान हो, तपाईँहरूले पनि त्यो तपाईँको मुहानको पानी खाने भने तपाईँहरू किन नआएको त? नभ्याउने, अब ठुलो कुरो नभ्याउने है, के न काम भएको जस्तो क्या है, के छ काम धरानमा छ? खै म त जे पनि भ्याउँछु होइन। सुवारामा पनि पाइप ताक्नु गएकै छ, सेउतीमा पनि फेरि तपाईँको चाहिँ ढुङ्गा कुटिराखेकै छ। त्यही मान्छे भूत हो कि के हो पनि भन्नुहुन्छ होला है, जहाँ पनि छ। माथि डाँडामा कराउँदैछ, भरे गएर खोल्सामा तल गीत पो गाइरहेको थिएँ होइन। अफिसमा पनि बसेकै छ होइन, श्रमदान पनि गरेकै छ, अभियान पनि चलाएकै छ। यी सम्पूर्ण कुरा भन्नुको मतलब मैले आफ्नो यहाँ बढाइ चढाइ गर्न चाहेको होइन। मन हो ठुलो कुरो, मन हो क्या ठुलो कुरो चाहिँ होइन। अहिले यहाँनिर चाहिँ तपाईँको कोही कसैले यसो चाहिँ बजारकोटमा आइदियो भने आउनु, म पैसा तिर्दिन्छु भन्यो भने है यतिको कुद्ने मान्छेहरू पनि छ होइन। राति 1 बजे उठेर गइहाल्छ, हेर्नु कति सुरो। तर देश विकासका लागि अलिक श्रम गरौँ न भन्यो भने कहिले नभ्याउने। 2 वर्ष भइसक्यो नगर प्रमुखले ढुङ्गा बोकेको, एक दिन आएर सघाउँदैन। कोही कोही मान्छेहरू।
अनि कुरा गर्यो भने भ्याइँदैन अरे, होइन? बिहान जान्छ यस्तो गरिराखेको हुन्छ है। हुन त यो औँलाको एक्सर्साइज त हुन्छ होला, भोलि म पनि खेल्नु पर्यो। यस्तो दिइराखेको हुन्छ, भरे बेलुका अफिसबाट फर्किन्छु यस्तै दिइराखेको हुन्छ। क्यारम बोर्ड खेल्ने कति गाह्रो, सबभन्दा गाह्रो चाहिँ लुडो खेल्नु जस्तो लाग्छ मलाई, होइन? 2 भनेर हान्दा 4 निस्किन्छ, होइन? कति गाह्रो होला त 2 निकाल्न क्या, त्यहाँ ठ्याक्कै 2 चाहिएको हुन्छ नि त, 2 भन्दा ठ्याक्कै 2 नै निकालिदिन्छ है। यसपालि तपाईँको छैन भयो भने म लुडोको पनि प्रतियोगिता गराउँछु, बजेटको कार्यक्रम। भन्नुको मतलब भ्याउँदिनँ, सक्दिनँ यस्तो भनेको यो सबै बहानाबाजीदेखि माथि उठेर हामीले देशलाई देख्नुपर्छ है। यो देश बनाउने मान्छेहरू हामी, हाम्रो देश अरूले बनाइदिँदैन। यति भन्न चाहन्छु, धेरै नभन्नु। यहाँहरू सबैजनालाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यो समापन भएको जानकारी गराउँदछु। धन्यवाद, नमस्कार। अब हामी यहाँनिर नै अलिकति उभिन्छौँ र एउटा सामूहिक तस्बिर खिचेर हामी बिदा हुन्छौँ।
कार्यक्रममा पहिलोचोटि देखियो हाम्रो बहिनीलाई होइन?
109 हाम्रो नो ड्रग्स टु
होइन होइन
भिडियो हो कि क्या हो?
भिडियो हो,
होइन होइन, मेरो दुईपल्ट भयो।
दुईपल्ट भयो।
हजुर।
त्यही त, त्यति मैले पनि नदेखेको, यहाँ जनतालाई पनि नदेखाएको हुनाले भनेको है फेरि त्यो चाहिँ होइन होइन।
ए हजुर,
अब त्यो हो, योभन्दा अगाडि आएको थिएन, लागु औषधमा चाहिँ आएको थिएन क्या
तर हामी क्यामेरामा आएको थियौँ नि त अगाडि। हो त नि,
आएको थिएँ।
आएको थियौँ कि, तर यसरी भएर आएको थिएन नि त।
हो, यसरी देखेको थिएन, क्यामेरामा कैद भएको थिएन होइन।
यता आउनुहोस्।
त्यो चाहिँ रियलै हो।
हो त हो।
अनि के छ यसको अभियान कस्तो लागिरहेछ?
यो अभियान त एकदम ठिक हो।
सलिड होइन,
यो अभियानमा सम्पूर्णले साथ दिनुभएको छ। म चाहिँ जति पनि यहाँ अभियानलाई साथ दिनुभएको छ उहाँहरूलाई चाहिँ म सलामै ठोक्छु हो।
हो, जस्तो यसले चाहिँ के भइरहेको छ, यतिन्जेल कार्यक्रम त भइरहेको छ यो होइन। अब कतिले चाहिँ यो के त्यति कुदेर के हुन्छ र पनि भन्ने सुनिन्छ क्या, तपाईँलाई के लाग्छ, त्यति कुदेको कि अथवा अभियान सञ्चालन गरेको?
यस्तो अहिले
जो मान्छे भित्र मनदेखि सुध्रिँदैन के, त्यो मान्छेले मात्रै जस्ताको त्यस्तै देख्ने हो क्या।
यस्तो हो, अब हामीले अहिले यो लागु औषध दुर्व्यसनको यसरी खटिरहेको चाहिँ अहिलेसम्म चाहिँ 109 पल्ट भएको छ आजसम्म, त्यो चाहिँ मलाई थाहा छ। अब मैले नगएको अब मेरो पारिवारिक समस्याले पनि म जान पाइनँ र अहिले चाहिँ मेरोसँग अलिकति समय थिएर म पनि यहाँ उपस्थित भएँ। अब यो चाहिँ हामीले यो लागु औषध दुर्व्यसनको चाहिँ जति पनि हामीले यो कार्यक्रम गरेको छौँ त्यसमा चाहिँ अब 20को 19 भएको छ, अलिकति लागु औषध गर्नेहरूको 20को 19 भएको छ, त्यसमा चाहिँ अलिक धेरै नै खुसी लागेको छ। अब हामीले यसरी नै हजारौँपल्ट गर्दाखेरि चाहिँ त्यसमा लागु औषध त बन्द नै हुन्छ जस्तो लाग्छ।
हो, जस्तो यो युवा पुस्ताले अलिक बढी जसो यो लागु औषधमा फसेको पाइयो होइन, के भन्न चाहनुहुन्छ युवा पुस्तालाई, विशेष सन्देश दिनुहोस्।
हो, यस्तो अहिलेको हामी जस्तो युवाले चाहिँ प्रायः धेरै नै अब सेवन गरिराख्नु भएको हुन्छ। अब हामी भनेको भोलि देशको कर्णधार हौ। हामीले यसरी के भन्छ लागु औषध सेवन चाहिँ गर्नु हुँदैन। लागु औषध सेवन गऱ्यौँ भने हामीले आफ्नो घर परिवारदेखि छर छिमेकी समाज देश सबलाई हाम्रो हानिकारक पर्छ। र हामी मात्र मैले लागु औषध दुर्व्यसन गरेँ भने म मात्र नराम्रो भई मेरो परिवार पनि सब नराम्रो नै देखिनुहुन्छ अरूको नजरमा। र अब अरू ठाउँको मान्छेहरूले अब त्यो ठाउँको मान्छेले लागु औषध दुर्व्यसन गर्दो रहेछ भनेर चाहिँ अब त्यो समाजदेखि अब त्यो विभिन्न ठाउँले पनि अब म बसेकै ठाउँलाई नराम्रो देख्छ। त्यसैले चाहिँ अब लागु औषध दुर्व्यसन चाहिँ बन्द गर्नुपर्छ। हामीले नगरौँ धुम्रपान, धुम्रपानले लिन्छ ज्यान भनेको उखान चाहिँ म भनिदिन्छु है। त्यसरी अब यसले पुष्टि गरिरहेको छ त। अब हामीले आज हाम्रो यतिको जोवनमा हामीले लागु औषध खाएर कतिजना यसो हेर्न पाएन भने मान्छेसँग लाप्पा खेल्ने, झगडा गर्ने, मान्छे कुट्ने गर्छन्। तर यस्तो चाहिँ नगरौँ होइन। आज हामीले एक सर्को खायौँ, भोलि दुई सर्को हुन्छ, त्यसरी नै हामीलाई बानी पर्छ। त्योभन्दा अगाडि नै हामी चाहिँ यो लागु औषध दुर्व्यसनबाट चाहिँ टाढै बस्नुपर्छ। अब अरूले खाँदा पनि अब हामीले चाहिँ सुझाव दिनुपर्छ, यसले चाहिँ हाम्रो ज्यान लिन सक्छ होइन, बल्ल बल्ल पाएको ज्यान हामीले त्यत्तिकै नै गुमाउनुपर्छ भन्ने मेरो यो भनाइ हो।
हवस्।
लागु औषधलाई हाम्रो धरानबाट यो मुक्ति दिनुपर्छ र सबैजनाले यसमा टोल आफ्नो आफ्नो टोलमा जति के कसो गतिविधि हुन्छ त्यसमा पनि चासो राखेर इन्फर्म गरेर जसरी हुन्छ यसमा सहभागी हुनुपर्छ। र यसै गरी अब म स्वतन्त्र दिदी बहिनीको तर्फबाट हाम्रो अम्बिका खड्काज्यूलाई पनि दुई शब्द यहाँ यो लागु औषध आज no say no to drugs कार्यक्रममा दुई शब्द राख्नेलाई म हार्दिक अनुरोध गर्छु।
धरान पूर्वाञ्चलको एक सुन्दर नगरी धरानका प्रमुख हर्क साम्पाङज्यू लगायत विभिन्न सञ्चार मिडियाहरू र सम्पूर्ण उपस्थित हुनुभएका हाम्रो 109 लागु पदार्थ ओसार पसार विरुद्धको अभियानमा सहभागी हुनुभएका सम्पूर्णमा मेरो हार्दिक नमस्कार, साथै न्यानो अभिवादन टक्र्याउन चाहन्छु। ठिक, सबै कुरा राम्रै छ। हाम्रो मेयर साहब जब 2079 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएर आएपछि हामीले यो अभियानहरूमा सहभागी हुँदै आइरहेको छौँ। सबैजना यो अभियानमा सहभागी हुनुहोला। यो अभियान जुन हाम्रो मेयर साहबले, मेयर हर्क साम्पाङ सरले चालेका अभियानहरूले समाजमा एउटा नयाँ नयाँ सुरुवात भएको छ। सुधारात्मक समाज हामीले देखिरहेका छौँ, त्यो हामीले बिर्सिनु हुँदैन। र यो लागु पदार्थ ओसार पसार विरुद्धको अभियानमा हामी सबैजना सहभागी हुनुपर्छ र प्रत्येक हाम्रो धरानलाई चाहिँ एउटा दुर्व्यसन मुक्त सहर बनाउनुपर्छ। अब त्यो हामीले सबैले आफ्नो आफ्नो घरबाट यसरी यो अभियानलाई मुक्त लागु पदार्थ ओसार पसार मुक्त अभियानलाई चाहिँ सशक्त रूपले अगाडि बढाउन सक्यौँ भने पक्कै पनि भोलि मुक्त सहर धरानलाई मुक्त गर्न सकिन्छ।
आजको मेरो कविता चाहिँ मेरो देश भन्ने कविता मैले लेखेको छु। मेरो कविताको शीर्षक चाहिँ मेरो देश छ। मैले यस्तो यहाँ उल्लेख गर्न खोजेको छु। ए युवा, तिमीले देखेको टुटे फुटेका सपनाहरू जोड्नुपर्छ। ए युवा, तिमीले देखेको टुटे फुटेका सपनाहरू जोड्नुपर्छ। यो देशको शक्ति हौ तिमी, यो देशको शक्ति हौ तिमी, आवाज बुलन्द लिएर अघि बढ्नुपर्छ। यो देश निर्माण गर्ने तागत तिम्रो हातमा छ। यो देश निर्माण गर्ने तागत तिम्रो हातमा छ। त्यसैले पौरखी हातलाई शक्तिमा बदल्नुपर्छ। यो देशमा भएको बेथिति, यो देशमा भएको बेथिति, भ्रष्टाचार र अत्याचारलाई अब जरैबाट उखेलेर फ्याँक्नुपर्छ। यो देशमा भएको बेथिति, भ्रष्टाचार र अत्याचारलाई अब जरैबाट उखेलेर फ्याँक्नुपर्छ। प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा देशको कार्यकारी प्रमुख चुन्नुपर्छ। प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा देशको कार्यकारी प्रमुख चुन्नुपर्छ। यो देशको माको उन्नति र समृद्धिको लागि सम्पूर्ण नेपाली एकजुट हुनुपर्छ। सरकारले सम्बोधन नगरे सदन र सडक, चोक चोक र गल्ली तताउनुपर्छ। विकल्प छैन अरू यो देशको लागि। ए युवा, हटेर होइन डटेर लड्नुपर्छ। विकल्प छैन अरू यो देशको लागि। ए युवा, हटेर होइन डटेर लड्नुपर्छ। यो देशले तिमीलाई सम्झेको छ, यो देशले तिमीलाई सम्झेको छ। इतिहासको पन्ना कोर्नुपर्छ। बुढा नेताले होइन, बुढा नेताले होइन, अब यो देश युवाले नै चलाउनु पर्छ। हजारौं शहीदले देखेको सपनालाई साकार बनाउनु छ। हजारौं शहीदले देखेको सपनालाई साकार बनाउनु छ। मेरो देशको माटो बोल्छ, मेरो देशको माटो बोल्छ। विकासको फुल रोपेर लह लह फुलाउनु पर्छ। मेरो देशको माटो बोल्छ, विकासको फुल रोपेर लह लह फुलाउनु पर्छ। धन्यवाद।
धरानमा विभिन्न समस्याहरू भोग्दैछौँ, धेरै लामो समयदेखि भोग्दैछौँ। पहिला एक समयमा यस्तो थियो, चोक चोकमा हुल बाँधेर हाम्रा युवाहरू हिँड्थे होइन, यतैभरि टेप लागेको खै के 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 खालको त्यस्तै खालको हेयर स्टाइलहरू हुन्थ्यो। अनि गाउँ गाउँमा चोक चोकमा झगडाहरू हुन्थे। त्यो कुराहरू मैले हिजो अस्ति जस्तो लाग्छ देखेको, हुन त धेरै पहिला हो, तर सम्झिँदा त्यस्तो लाग्छ। तर हिजो आज यसो हेर्छु सङ्ख्यात्मक हिसाबले घटेको हो कि त्यो खालको भन्ने लाग्छ। इलाका प्रहरी कार्यालयलाई सोद्धाखेरि पनि अलिक घटेको छ भन्ने खालको आएको है। त्यो त्यसै घट्यो त घटेन। त्यसमा हामी सबैजनाको कोसिस, हामी सबैजनाको प्रयास त्यहाँनिर चाहिँ तपाईँको छ। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो अभियान एक्लैले मैले चलाएर चल्दैन होइन, यो अभियान हामी सबै मिलेर चलाउँदाखेरि चल्छ। लागु औषध दुर्व्यसन विरुद्ध अभियान किन छेड्नु पर्ने त, किन चलाउनु पर्ने त भन्दाखेरि लागु औषध दुर्व्यसन भनेको सामाजिक बिरामी हो जुन समाजमा छ, सरुवा रोग हो। त्यो सरुवा रोग छिमेकमा हुन्छ, त्यो छिमेकको रोग चाहिँ हाम्रो घरभित्र कहिले आइपुग्छ थाहा हुँदैन। फ्लू जस्तो क्या होइन, कन्टेजस डिजिज भन्छ नि, फ्लू है, त्यस्तै हो। त्यसले गर्दाखेरि त्यस्तो खालको त्यो सरुवा रोगको रूपमा जुन आइराखेको लागु दुर्व्यसन छ, त्यसको विरुद्ध तपाईँ हामीले ज्ञानको, प्रचारको, जानकारीको, सूचनाको अभियान छेड्नुपर्छ भनेर हामीले बुझ्यौँ र म निर्वाचित भएर आएदेखि आजसम्म 109 हप्ता पुरा भइसक्यो, होइन? कति वर्ष हो आफैले हिसाब गर्नु, त्यति लामो समयदेखि हामी गराइरहेका छौँ। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा हामी के गर्छौँ भन्दाखेरि छोटो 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 विचारहरू पनि सुन्छौँ एक दुईजनाको, अनि यस्तै चिन्हहरू पक्रेर हामी बस्छौँ, कविताहरू सुन्छौँ है। तर यसले हामीलाई के गराउँछ त खासमा भन्दाखेरि यसले हामीलाई प्रतिबद्ध गराउँछ, होइन? प्रतिबद्ध गराउँछ। कमसेकम यो बोकेर एकचोटि उभिसकेपछि हामी लागु औषध सेवन चाहिँ गर्दैनौँ, हामी गर्दैनौँ, र कसैले गर्दैछ भने नगरे भनेर हामी भन्छौँ है। त्यो चिज हो, त्यो गर्छौँ हामी। त्यसका लागि यो प्रतिबद्धता जाहेर गरेको हो यो कार्यक्रम, होइन? से नो टु ड्रग्स भनेर हामीले यहाँ चाहिँ होइन प्लेकार्ड बोकेर बसिसकेपछि जीवनमा हामीले ड्रग्समा फस्छौँ जस्तो मलाई चाहिँ लाग्दैन, यति गरिसकेपछि। त्यसले गर्दाखेरि यो कमिटमेन्टको कुरा, प्रतिबद्धताको कुरा हो। त्यो प्रतिबद्धता जाहेर गर्नको लागि हामी सबैजना उभिनुपर्छ। यो लागु औषध दुर्व्यसनको विरुद्धमा हामी छौँ है भनेर यो चाहिँ एउटा उद्घोष गरेको, यो एउटा चुनौती दिएको, एउटा च्यालेन्ज हो यो, होइन? सोसल डिफर्मेसन्स, सामाजिक विकृतिहरू विरुद्धको हाम्रो जुन अभियान छ यो जारी छ है भन्ने कुराको एउटा उद्घोष र त्यसको तपाईँको चाहिँ होइन जानकारी पनि हामीले गराइरहेका छौँ। हामी लागु औषध दुर्व्यसन जस्ता सामाजिक विकृति विरुद्ध निरन्तर लडिरहन्छौँ चेतनाका साथ, के अरे तपाईँको चाहिँ मुखर भएर, होइन, जानकारीका साथ, हाम्रो विचार र अभिव्यक्तिहरूका साथ हामी अगाडि बढिरहन्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो है। त्यो लडाइँ हो यो। त्यसका लागि तपाईँ हामी सबैजना है। यसो बोकेर उभियो के हुन्छ र भन्ने, त्यसले त के के हुन्छ है, थुप्रो थुप्रो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सबैजनालाई, होइन, ए भाइ हो, ए भाइ हो, त्यता उभौँ, के तपाईँहरू पनि उभौँ, यहाँ उभौँ, त्यो दिदी बहिनीहरू पनि त्यता उभिँदा हुन्थ्यो, बिजी छन् के गर्ने, ए भाइ त्यहाँ उभो, कहाँ हो घर, उभो उभो, कहाँ छौ, बिजी छौ, हो त्यहाँ यसरी निस्किनु उभो, साह्रै बिजी छौँ हामी, फुर्सद मलाई मात्रै छ धरानमा, होइन, मलाई त्यस्तो फुर्सद छ कि फेरि जे पनि गर्न भ्याइदिन्छु, होइन। ल भाइहरू त्यहाँ एकछिन उभिनु है, उभिनु त्यहाँ हो, त्यो साइडमा गएर हो, त्यहाँ चिटिको पारेर। अब हामीले चाहिँ नि होइन यो लागु औषध दुर्व्यसन, यो सामाजिक विकृतिको विरुद्ध हामीले चाहिँ यसरी उभिनु जरुरी छ, बोल्नु जरुरी छ, होइन। लागु औषध सेवन गर्दैनौँ, गर्नु हुँदैन, अरूलाई पनि गर्नु दिनु हुँदैन भनेर चाहिँ हामीले चाहिँ बोल्नु जरुरी छ। हाम्रो घरभित्र, हाम्रो छरछिमेकमा, हाम्रो चाहिँ विभिन्न ठाउँमा चाहिँ त्यो खालको दुर्व्यसनीहरू यदि छन् भने उनीहरूलाई सम्झाइ बुझाइ गर्ने कामदेखि लिएर उनीहरूलाई चाहिँ होइन प्रहरी कार्यालयमा बुझाउनेदेखि लिएर सुधार केन्द्रमा लानेसम्मको कार्यक्रम हामीले गरिरहेका छौँ है। बजेटै छुट्याएर ती कार्यक्रमहरू भइरहेको छ। यो एउटा चाहिँ बडो ठुलो समस्या रहेको कारणले यो समस्यालाई समाधान गर्नका लागि स्थानीय सरकारले बजेटबाट नै सम्बोधन गरेको छ यो चिजलाई। यो पनि म जानकारी गराउन चाहन्छु। र कोही मान्छे सुध्रिन चाहनुहुन्छ भने आउँदा हुन्छ, तर आउने साहस चाहिँ गर्नु पर्यो। म बिग्रेको छु, सुध्रिन चाहन्छु भनेर, तर लुकाउनु चाहिँ हुँदैन, होइन। बिरामीलाई लुकाउँदै जाँदाखेरि तपाईँको बिरामीदेखि पनि तपाईँको क्यान्सर हुँदै गएर मान्छे मर्नुपर्ने स्थिति हुन्छ। सेम त्यस्तै हो है। म त्यो भन्न चाहन्छु, हामी सबैजना सुधारको बाटोमा लागौँ। अब धरानमा लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान हामीले सञ्चालन गरिरहेका छौँ, होइन। कम्युनिटी वाइज हामी गइरहेका छौँ। यहाँका स्थानीय दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यदि यतातिर कोही त्यस्तो दुर्व्यसनीहरू हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् है, सम्पर्क गर्नुहोस्। मेरो कार्यालयमा आउँदा पनि हुन्छ, मलाई फोन बुक गर्दा पनि हुन्छ, प्रहरीलाई भन्दा पनि हुन्छ है। कोही कारोबारीहरू छन् भने उनीहरूलाई पनि हामीले तह लाउनुपर्छ।